गर्नुभएका हाम्रो पार्टी स्थायी कमिटिका सदस्य तथा सुनसरी जिल्लाका नेता कमरेड भीम आचार्य, स्थायी कमिटिका सदस्य तथा कोशी प्रदेशका इन्चार्ज कमरेड शेरधन राई, पार्टी केन्द्रीय कमिटिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, पार्टीको केन्द्रीय निकायका अग्रज कमरेडहरू, प्रदेश कमिटिका अध्यक्ष लगायत प्रदेश कमिटिका पदाधिकारी तथा सदस्य कमरेडहरू र सुनसरी जिल्लाका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। आजको यो कार्यक्रम हामीले 18 गतेकै दिन देशका सबै जिल्लाहरूमा एकसाथ गर्ने निर्णय गरेका थियौँ।
यो भएन क्या, यो टाउको मात्रै आयो यत्रो। एकछिन ल।
सुनसरी जिल्ला कमिटीले मुस्लिमहरूको पर्वलाई ध्यानमा राखेर आज यो जागरण सभाको आयोजना गरेको छ र पूर्ववक्ता कमरेडहरूले धेरै विषयमा चर्चा गरिसक्नु भएको छ। अघि एकजना कमरेडले सुनाउँदै हुनुहुन्थ्यो, सबै कमरेडहरूले सबै विषयमा कुरा राखेर समय चाहिँ महासचिवलाई उपलब्ध गराउनु भएको छ भनेर सुनाउँदै हुनुहुन्थ्यो। त्यस अर्थमा मैले सबै कमरेडका तर्फबाट समय प्राप्त गरेको छु। तर गर्मीको मौसम छ, हामी खुला सडकमा कार्यक्रम गरिरहेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा मैले धेरै कुराहरू राख्नुपर्छ भन्ने मलाई लाग्दैन, किन तपाईँहरू आफै गणतन्त्रका पक्षमा प्रतिबद्ध भएर नै यहाँ आउनु भएको छ। वास्तवमा हामीले यो गणतन्त्रको पक्षको विचारलाई आम जनताका बिचमा पुर्याउनु पर्ने आवश्यकता छ, जो यहाँ आउन सक्नु भएको छैन। त्यस अर्थमा तपाईँहरूका माध्यमबाट आम जनताका बिचमा यी विचारहरू पुगुन् भन्ने अर्थमा मात्रै म तपाईँहरूका बिचमा राखिराखेको छु। के अर्थमा होइन भन्दाखेरि तपाईँहरूलाई थाहा छैन, त्यस अर्थमा हामी बताउँदैछौँ भन्ने अर्थमा होइन। तपाईँहरू स्वयं आफैले यो मुलुकमा गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गर्नुभएको छ, त्याग र बलिदान गर्नुभएको छ। तपाईँहरूको मेहनतको जगमा खडा भएको हो गणतन्त्र, कसैको कृपाले आएको होइन गणतन्त्र। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट आएको गणतन्त्रका विरुद्धमा कोही खडा हुन्छ भने त्यसको प्रतिवाद गर्नका लागि तयार छौँ हामी भन्ने कुराको सङ्कल्प गर्न आउनुभएको छ कमरेडहरू, जनसमुदायहरू। त्यस अर्थमा तपाईँहरूलाई मैले धेरै कुरा बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन, तर केही भ्रमहरू छर्ने प्रयास भएको छ जसलाई स्पष्ट पार्नुपर्दछ भन्ने कुरा लाग्दछ। पहिलो कुरा त पूर्व राजा ज्ञानेन्द्र जो अहिलेको अस्थिरताको कारक बनेका छन्, गएको फाल्गुन 7 गतेका दिन उनले जे कुरा सम्बोधनका नाममा बाहिर लिएर आए त्यो कुरा ऐतिहासिक संविधान सभाको पहिलो बैठकबाट भएको फैसला कार्यान्वयन गर्ने सन्दर्भमा राजनीतिक दल, त्यति बेलाको सरकार र ज्ञानेन्द्रका बीचमा भएको सहमति विपरीतको कार्य हो। अर्थात् उनले जनताको आन्दोलनसँग सम्झौता गरिकन शान्तिपूर्ण ढङ्गले नेपालमै बस्न पाऊँ भनेर जे कुराको माग गरेका थिए, उनले व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध, जनताको आन्दोलन आकांक्षाका विरुद्ध जे अभिव्यक्ति दिएका छन् त्यो नेपाली जनताका लागि स्वीकार्य छैन भन्ने कुरालाई बुझ्नु पर्दछ। र गएको 15 गते जे घटना घट्यो त्यो घटनाको जिम्मेवारहरू कोही होइन। सतहमा धेरै मान्छे देखिएलान्, कसैले भन्दछन् त्यो हिंसाका पछाडि दुर्गा प्रसाई छ भनेर भन्ने गर्दछन्, कसैले ढुङ्गा मुढा गर्ने युवाहरूलाई अपराधी करार गर्ने गर्दछन् वा डिपार्टमेन्टल स्टोरमा आगजनी गर्नेहरू अपराधी हुन् भनेर भन्ने गर्दछन्, कसैले आगजनी गर्ने योजनाकारहरू अपराधी हुन् भन्ने गर्दछन्। तर मुख्य योजनाकार को हो त भनेर भन्दाखेरि फाल्गुन 7 गतेका दिन जनतालाई आह्वान गरिकन आफूलाई गद्दीमा राखिदिनु पर्यो भनेर चाहिँ संविधानको खिलाफमा, गणतन्त्रको खिलाफमा, लोकतन्त्रको खिलाफमा जनतालाई आह्वान गर्ने पूर्व राजा ज्ञानेन्द्र नै 15 गतेको घटनाका जिम्मेवार हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। मुख्य जिम्मेवार को हो त भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र नै हुन्। अरू त उनका मतियार मात्रै हुन्, सण्ड मुसण्ड मात्रै हुन्। मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। रह्यो 15 गतेको एक प्रकारले भन्ने भने त्यो हिंसात्मक गतिविधिको एक प्रकारको खलनायकका रूपमा खडा भएका दुर्गा प्रसाई, तपाईँहरू स्वयं आफैले रेडियो, टेलिभिजन र सोसल मिडियाका माध्यमबाट एक प्रकारले भन्नु छ भने उत्तेजना भड्काएर दुईजना युवाहरूको ज्यान लिने र कयौँलाई घाइते बनाउने जुन घटना घट्यो, त्यो घटनाको सूत्रधार को हो त भनेर भन्दाखेरि दुर्गा प्रसाई हुन् भनेर बुझ्ने हो भने दुर्गा प्रसाईलाई त्यो दिनको कार्यक्रममा एक प्रकारले भन्नु छ भने त्यो कार्यक्रमको मुख्य आयोजक को थियो त भन्दाखेरि नवराज सुवेदी थिए। राप्रपाका तर्फबाट वा जनआन्दोलन समिति भनेर उनीहरूले बनाएको समितिका तर्फबाट आन्दोलन परिचालनको संयोजक को थिए भन्दाखेरि धवल शमशेर राणा थिए। तर 14 गते निर्मल निवासमा बोलाएर दुर्गा प्रसाई जस्तो अत्यन्त अयोग्य नालायक व्यक्तिलाई जनकमान्डरका रूपमा जिम्मेवारी दिने काम कसले गर्यो त भन्दाखेरि कुनै जनआन्दोलन समितिले गरे होइन, विशुद्ध रूपमा पूर्व राजा ज्ञानेन्द्रले गरेको कदम थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा दुर्गा प्रसाईले जे कुकर्म गरे त्यसको योजनाकार को हुन् त भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र हुन् भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो कुनै नवराज सुवेदीको समितिले गरेका काम होइन अथवा राप्रपाको निर्देशन पनि होइन। वास्तवमा भन्नुहुन्छ भने सिधै पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमा एक प्रकारले भन्नुहुन्छ भने बङ्गलादेशको सपना देखेर बङ्गलादेश बनाइदिने सपना, तपाईँहरूले बङ्गलादेशका सन्दर्भका बारेमा दृश्य देख्नुभयो होला नि। बङ्गलादेशमा जसरी लुटपाट भएको थियो त्यस्तै लुटपाट गर्दाखेरि व्यवस्था बदलिन्छ भन्ने प्रकारको एक प्रकारको गलत योजनाबाट निर्देशित र परिचालित हुन् ती मानिसहरू र त्यसको मुख्य योजनाकारका रूपमा प्रयोग गरियो कसलाई त भन्दाखेरि दुर्गा प्रसाईलाई प्रयोग गरियो र दुर्गा प्रसाईलाई त्यो कामको जिम्मा दिने काम कसले गरे त भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले गरे। आज 15 गतेको त्यो घटना पछाडि बेला बेला वक्तव्य दिइरहने पूर्व राजा ज्ञानेन्द्रको बोली फुटेकै छैन। अघि पछि जनताका कुरा गर्ने पूर्व राजा ज्ञानेन्द्र राजधानी जलिरहेको विषयमा उनलाई थाहा नभएको होला। उनले खडा गरेका अनुचरहरूले मचाएको वितण्डताका बारेमा पूर्व राजा ज्ञानेन्द्रलाई जानकारी नभएको होला। 15 गतेका बारेमा पूर्व राजा ज्ञानेन्द्रको धारणा के हो बताउनु पर्दैन। मान्छेलाई उचाल्न चाहिँ हुने, उचालिएका मान्छेहरूले गरेको अपराधका बारेमा आफ्नो आवाज पनि आउन नसक्ने यस्तो पनि नेता हुन्छ। यस्ताले पनि मुलुक र जनताको भविष्यको कुरा गर्न मिल्दछ। जति बेला जनता पीडामा छन्, बोल्न नसक्ने नालायकहरूले जनता र राष्ट्रको कुरा गर्न मिल्दैन। यो चिजलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र कस्ता हुन् भन्ने कुराका सन्दर्भ।
जनताका लागि मात्रै होइन, आफ्नो परिवारको भविष्यका सन्दर्भमा पनि एक प्रकारले भन्ने हो भने बैगुनी मान्छे हुन् भन्ने कुरा बुझ्नु पर्दछ। उनका हजुरबा राजा त्रिभुवन राणाशाहीका विरुद्धमा आन्दोलनकारीका पक्षमा उभिनका लागि तयार भएपछि जब राणाहरूले बन्दी बनाउन खोजे, राजा भागेर भारतीय दूतावासमा पुगेर भारतीय दूतावासबाट दिल्लीमा गए। त्यति बेला त्रिभुवनले आफ्ना पुरै परिवारका सदस्यहरूलाई सँगै लिएर गएका थिए। मामा घरमा छुटेका रहेछन् नाति ज्ञानेन्द्र। बुझ्नुभयो नि? गद्दी दाउमा राखेर हजुरबा हिँडेका बेलामा राणाहरूद्वारा राजा बनाइएका व्यक्ति हुन् ज्ञानेन्द्र। अर्थात् आफ्नो हजुरबाको गद्दी खोज्ने मान्छे हुन्। यद्यपि त्यति बेला उनी नाबालकै थिए, त्यस अर्थमा त्यति बेला उनी जानेर गरे भनेर हामीले भन्न मिल्दैन। तर उनी नाबालक अवस्थामा राजा भएपछि उनको दिमागमा राजा हुने धुन सवार भइरह्यो। शाहवंशी राजतन्त्रको परम्परा राजाको जेठो छोरा राजा हुने परम्परा हो। उनी जेठो छोरा थिएन, त्यस अर्थमा उनको राजा हुने लाइन पनि थिएन। र उनी अधिराज कुमारका रूपमा उनले के गरे भन्ने कुराका सन्दर्भका बारेमा अहिले उनले खटाएका अनुचरहरूले नै उहिले बोलेका छन्। पूर्व राजा ज्ञानेन्द्र अधिराज कुमार हुँदाखेरि के गर्दथे भन्ने कुराका बारेमा हामीले बताउनु पर्दैन। दरबारिया पत्रकारका रूपमा चिनेका पदम ठकुराठी, जसले अधिराज कुमार ज्ञानेन्द्रका बारेमा बोल्ने गर्दछन्, नेपालमा रहेका पुराना सम्पदाहरू विदेश पुर्याउने व्यक्तिका रूपमा, मूर्ति बेच्ने व्यक्तिका रूपमा यो कामको अगुवाई कसले गर्दथ्यो भनेर भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्रले गर्दथे भनेर पदम ठकुराठीले खुलेआम रूपमा भन्ने गर्दछन्। त्यति मात्रै होइन, देशबाट चरस र मूर्तिहरू विदेश पठाउने, विदेशबाट खैरो हिरोइन नेपाल भित्र्याउने पहिलो व्यक्ति पूर्व राजा ज्ञानेन्द्र हुन् भनेर पदम ठकुराठीले बताउने गर्दछन्। र उनलाई त्यही कुराको पोल खोले बापत गोली हानेर मार्ने प्रयत्न गरियो पञ्चायतकालमै। अहिले पनि पदम ठकुराठीको अनुहार हेर्नुभयो भने टाउकोमा खाल्डो देखिन्छ गोली लागेका कारणले। त्यस अर्थमा इतिहासमा यी कस्ता पात्र हुन् भन्ने कुरा पदम ठकुराठीलाई सोद्धा हुन्छ। अहिले हामी गणतन्त्रवादीहरूले लगाएको आरोप होइन। अहिले आन्दोलनको नेताका रूपमा खडा गरेका वयोवृद्ध नेता नवराज सुवेदीले आफ्नो संस्मरण लेख्दाखेरि के लेखे त भनेर भन्दाखेरि उनी उद्योग राज्य मन्त्री भएका बखत स्विजरल्यान्डको एउटा घडी कम्पनी नेपालमा घडी कम्पनी खोल्नका लागि लगानी गर्न चाहन्थ्यो र मैले अनुमति दिने योजना बनाएको थिएँ राजासँग सल्लाह गरेर। तर अधिराज कुमार ज्ञानेन्द्रले 50% सेयर सित्तैमा चाहिन्छ भन्ने कुराको दाबी गरेका कारणले विश्व प्रसिद्ध घडी कम्पनी नेपालमा आउन पाएन। नेपालको आर्थिक विकासलाई अवरोध सिर्जना गर्ने घटनाका रूपमा नवराज सुवेदीले आफैले पुस्तक लेखेका छन्। त्यस अर्थमा पूर्व राजा ज्ञानेन्द्र कस्ता भन्ने कुराको बारेमा योभन्दा धेरै बताउनुपर्छ भन्ने मलाई लाग्दैन। अघि भीम आचार्यजीले धेरै कुरा गरिसक्नु भएको छ। म एउटै सन्दर्भ मात्रै तपाईँहरूका बिचमा राख्न चाहन्छु राजतन्त्रका सन्दर्भका बारेमा।
राजा वीरेन्द्रको वंश विनाश नेपाली जनताका कारणले भएको होइन। नेपालको सबभन्दा सुरक्षित ठानिएको नारायणती दरबारभित्र शाही परिवारका सदस्यहरूको भोज भतेर चलिरहेका बेलामा उनको वंश विनाश भयो र सधैँभरि शुक्रबारका दिन आयोजना गर्ने भोजमा परिवारका सबै सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने परम्परा विपरीत पोखरामा भएका अधिराज कुमार ज्ञानेन्द्र त्यो भोजमा आएन। अनुमान गर्नुहोस्, अरू सबै राजा वीरेन्द्रका सम्पूर्ण परिवारका सदस्यहरू मारिए, तर अधिराज कुमार ज्ञानेन्द्रको परिवारका कोही सदस्य पनि मारिएन। प्रश्न त उठ्छ त, नेपाली जनताले त्यसै प्रश्न उठाएका त होइनन् त। त्यति मात्रै होइन, पोखराबाट फर्किसकेपछि मरिसकेको युवराज दिपेन्द्रलाई राजा घोषणा गरियो। तपाईँ हामी सबैलाई थाहा छ, युवराज दिपेन्द्र मरिसकेका थिए, तर पनि उनलाई राजा घोषणा गरियो। त्यस पछाडि राजा वीरेन्द्रको उत्तराधिकारका रूपमा दिपेन्द्र राजा भइसकेपछि त्यो उत्तराधिकार फेरि सरेर कहाँ कहाँतिर फर्कन्छ र नेपालको शाहवंशीय परम्परामा? त्यस अर्थमा उनी परम्परा विपरीत नै राजा भएका थिए। एक अर्थमा भन्ने भने नारायणती दरबार हत्याकाण्डको म्यासाकरको जगमा उनले आफैलाई राजा घोषणा गर्ने काम गरेका थिए, तर पनि नेपालका राजनीतिक दलहरूले संवैधानिक हुन मन्जुर गर्छन् भने ठिकै छ भन्ने अर्थमा अपुतालीमै राजा बनेका ज्ञानेन्द्रलाई राजा मानेकै थिए। आज कतिपयले भन्ने गर्दछन् राजतन्त्र होइन, राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दैछौँ हामी भनेर भन्ने गर्दछन् पूर्व पञ्चहरू। के पूर्व राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्ने चरित्रका व्यक्ति हुन्? जति बेला उनले जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेर सम्पूर्ण शक्ति हातमा लिए, त्यति बेला भने मलाई लाग्दछ त्यो राजा वीरेन्द्रलाई इङ्गित गरेर भने आउनु पर्दछ, म देखिने राजा मात्रै होइन भनेर चाहिँ पूर्व राजा ज्ञानेन्द्र जस्तो संवैधानिक बन्न मलाई मन्जुर छैन भन्ने अभिव्यक्ति दिँदै हिँडेका थिए भन्ने कुराको सत्यलाई पनि हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा आज मुलुकमा गणतन्त्र कसका कारणले स्थापना भयो भनेर भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको तानाशाही र निरङ्कुश कदमका कारणले नै नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको हो भन्ने कुरालाई बुझ्नु पर्दछ। अर्थात् कतिपयले भन्ने गर्दछन् सडकबाट आएको गणतन्त्र हो, सडकबाटै फिर्ता हुन्छ भन्दछन्। सडकबाट मात्रै आएको होइन, सडकले त संसदलाई मात्रै पुनर्स्थापित गर्यो। पुनर्स्थापित संसदले राजतन्त्रलाई निलम्बन मात्रै गरेको थियो। राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको घोषणा गर्ने काम त संविधान सभाबाट को निर्वाचनबाट बनेको संविधान सभाले पहिलो बैठकबाट एक प्रकारले भन्नु छ भने सर्वसम्मत निर्णयका आधारमा ऐतिहासिक फैसलाका माध्यमबाट मुलुकलाई गणतन्त्रमा लैजाने निर्णय गरेका थियो। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित भएको संविधान सभाको ऐतिहासिक निर्णय हो नेपालमा गणतन्त्रको स्थापना। र त्यो एक प्रकारले भन्नुहुन्छ भने सर्वसम्मत निर्णय हो, त्यसमा कसैले असहमति प्रकट गरेका छैन। त्यस अर्थमा आज कसैले संविधानमाथि चुनौती दिन चाहन्छ भने जनतामा गएर विश्वास आर्जन गर्न सक्नुपर्दछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकको दुई तिहाईले मात्रै यो मुलुकमा संविधान बदल्न सक्दछ। त्योभन्दा कुनै तरिकाबाट संविधानमाथिको छेडखानी नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। आज कतिपय पूर्व पञ्चहरू भन्ने गर्दछन्, गणतन्त्र आएपछि त मुलुक बर्बादै भयो। के साँच्चै त्यस्तै हो त? हामी भन्न सक्दछौँ जनताका जे अपेक्षा छन् त्यो पुरा अझै भएका छैनन्। यो सत्य कुरा हो। राजाको समयमा के थियो र आज के छ भन्ने कुरा हेर्नका लागि धेरै पर जानु पर्दैन। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतका समयमा धरानबाट विराटनगरको यात्रा गर्नु पर्यो भने बिहान हिँडेको बस विराटनगर पुग्दासम्म चाहिँ मध्याह्न भइसक्थ्यो। राजाका समयका बाटाघाटा तिनै हुन् नि, होइनन् र? तपाईँहरूका गाउँ र बस्तीहरूमा मोटर चल्थे राजाका समयमा? सम्झना गर्नु त, पञ्चायतको समयमा तपाईँका गाउँ र बस्तीहरूमा मोटर चल्थे चल्दैन थिए? तराईमा त चल्दैन थिए, झन् पहाडमा के चल्थ्यो होला? के अवस्था थियो पञ्चायतका समयमा? सम्झना गर्नु त। कतिपयले भन्ने गर्दछन् पञ्चायतका समयको त अत्यन्त शान्ति थियो, जीवन सुखमय थियो भनेर भन्ने गर्दछन्। जनताको कमाई कति थियो भनेर भन्नुहुन्छ भने डलरको कुरा गर्दैछु म, नेपाली रुपियाँको कुरा गरेको छैन। पञ्चायतका जमानामा औसत आम्दानी जनताको कति थियो भनेर भन्दाखेरि $200 भन्दा कम थियो।
युट्युबमा हाल्ने हो कि त्यो बिचमा मेरो फेरि के हुन्छ भने अर्कोले हानिदिन्छ थाहा मेरो।
आज नेपाली जनताको औसत आम्दानी $1400 भन्दा माथि पुगिसकेका छ। $200 आम्दानी भएको जनता चाहिँ सुखी जनता, 1400 आम्दानी भएको जनता चाहिँ दुखी हुन सक्दछ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा गरिब र धनीका बीचको खाडल कति थियो भनेर भन्दाखेरि 20 गुणा ज्यादा खाडल थियो। र आज लोकतन्त्रमा धनी र गरिबका बीचको खाडल भनेको जम्मा 8 गुणा मात्रै छ।
ऊ त
20 गुणाबाट 8 गुणा अन्तर घटेको छ। धनी र गरिबहरूका बीचको अन्तर पनि यो बीचको अवधिमा घटेको छ। धनीको उपभोगको स्तर र गरिबहरूको उपभोगको स्तर, पञ्चायतका जमानामा गरिबहरूलाई भात खाने नसिब पनि थिएन। जनसङ्ख्याको ठुलो हिस्साले चामलको भात खान पाउँदैन थियो। धनी र गरिबहरूका बीचमा खानेकुरामै असमानता थियो। त्यो असमानता आज घटेर 6 गुणामा झरेको छ। धनी र गरिबको बीचको असमानता म तपाईँलाई सुनाउन चाहन्छु। त्यो समयको राज्यले दिएका सुविधाहरूका कारणले जनताको बाँच्ने औसत आयु कति थियो भन्ने कुराको कोणबाट हेर्नुहुन्छ भने पञ्चायतको अन्त्यसम्म हामी नेपालीहरूको औसत आयु जम्मा 54 वर्ष थियो। यही बहुदलीय व्यवस्थाले दिएका सेवा सुविधाका कारणले, विभिन्न खोप कार्यक्रमका कारणले, औषधि मूलको प्रबन्धका कारणले, सेवा सुविधाका कारणले आज नेपालीहरूको औसत उमेर कति भएको छ भनेर भन्दाखेरि 72 वर्ष पुगेको छ। 54 वर्ष बाँच्ने कुरा चाहिँ राम्रो, 72 वर्ष बाँच्ने कुरा त बर्बादै भयो भनेर भन्ने पञ्चहरूको कुरामा विश्वास गर्न सकिन्छ? राजाको सक्रिय शासनमा तपाईँ हाम्रो औसत उमेर भने कति भन्दाखेरि 54 वर्ष। बहुदलीय शासन व्यवस्था पछाडि गणतन्त्रको समयमा जनताको औसत उमेर कति भनेर भन्दाखेरि 72 वर्ष। यो सत्यलाई कसैले अस्वीकार गर्न सक्दछ? गणतन्त्र त अब जनताका लागि त पीडा भयो। के पीडा भयो भन्दाखेरि 54 वर्ष मात्रै बाँच्ने जनता 72 वर्ष बाँच्ने भए जनताका लागि पीडा भयो, पञ्चहरूको धारणा। पत्याउनुहुन्छ यस्ता कुरा? बाटाघाटाको कुरा गर्ने हो भने म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको अन्तिम समयसम्म नेपालमा कति किलोमिटर सडक थियो भनेर भन्दाखेरि जम्मा 7,000 7,500 किलोमिटर सडक थियो, त्यो पनि कच्ची ग्राभल पक्की गरेर। बुझ्नु भएन? आज सङ्घीयताले के दियो भनेर भन्दै गर्दछन्। केन्द्र सरकारले बनाएको सडक 7,000बाट करिब 35,000 किलोमिटर त केन्द्र सरकारले मात्रै बनायो। स्थानीय सरकार र प्रदेश सरकारले बनाएको सडक जोड्दाखेरि कति पुग्दछ भन्दाखेरि 1,10,000 किलोमिटर सडक यो बिचको अवधिमा बनेछ। 7,000 चाहिँ चमत्कार, 1,10,000 किलोमिटर चाहिँ गणतन्त्रले के गर्यो, स्थानीय सरकारले के गरे, प्रदेशले के गरे भनेर प्रश्न उठाउनेहरूलाई सडक निर्माणको यो आजको तथ्याङ्कले जवाब दिन्छ। तपाईहरुले त्यो तथ्यलाई अगाडि राख्न सक्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको जमानामा जनताका घरमा कति घरमा बिजुली बत्ती बल्दथ्यो भन्ने कुराको हिसाब किताब खोज्नुभयो भने के हुन्छ भनेर भन्दाखेरि जम्मा जम्मी 8% जनताको घरमा बिजुली बत्ती पुगेको रहेछ। बुझ्नुभयो नि? नेपालमा करिब 110 वर्ष 12 वर्ष पहिले नै नेपालमा जलविद्युत आयोजना सुरु भइसकेको थियो राणाकालमा। पञ्चायतको अन्तिम समयसम्म कति विद्युत उत्पादन भएछ भनेर भन्दाखेरि 300 मेगावाट भन्दा कम। बुझ्नुभयो नि? र अहिले नेपालमा बिजुलीको उत्पादन कति पुग्यो भनेर भन्दाखेरि नेसनल ग्रिडमा जोडिने बिजुलीको उत्पादन चाहिँ 3400 मेगावाट पुग्यो। 300 मेगावाटबाट 8% जनतालाई उज्यालो दिएको पञ्चायतले चमत्कार गर्यो, निरङ्कुश राजतन्त्रले चमत्कार गर्यो, गणतन्त्रले 99% जनताको घरमा बिजुली दिएको छ, गणतन्त्रले चाहिँ केही पनि दिएन। यो कस्तो प्रकारको प्रचार हो? हामी सुनिरहेका छौँ, मौनता साधेर रहेछौँ, भन्न सक्दैनौँ, हामी बोल्न सक्दैनौँ। किन खराब मान्छेहरू ज्यादा सक्रिय छन् आज सोसल मिडियामा र समाजमा भनेर भन्दाखेरि इमान्दार मान्छेको बोली बन्द भएको छ। अब हामीले भन्नुपर्दछ, हामीले जन्माएको गणतन्त्रको रक्षाका लागि, हामीले जन्माएको लोकतन्त्रको रक्षाका लागि इमान्दार मान्छेहरू मौन बस्ने होइन। अब हामी बोल्नु पर्दछ, हामी बोल्दैछौँ भनेर कसम खानु पर्दछ र हरेक चौक बस्तीहरूमा, गल्लीहरूमा अब हामीले यी तथ्यहरूलाई प्रस्तुत गर्ने काम गर्नुपर्दछ। अर्को कुरा पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। पञ्चायतका जमानामा दिदीबहिनीहरूका पीडाहरू के थिए भनेर भन्दाखेरि पुरै बिहान त पानी बोक्नैमै बित्थ्यो, पँधेरा जाने कुरामै समय बित्थ्यो। पञ्चायतका जमानाका पीडा, आधारभूत पिउने पानी 40% घरमा पनि पुग्न सकेका थिएन। आज त्यो आधारभूत पिउने पानी 95% घरमा पुगेको छ। आज दिदीबहिनीहरूलाई बिहानभरि भान्साका लागि पानी बोकेर कुद्नुपर्ने अवस्था अन्त्य भएको छ। दिदीबहिनीहरूले पाएको यो सुविधा गणतन्त्रले दिएको सुविधा होइन। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ हिजोको समाज के हो, आजको समाज कहाँ छ भन्ने कुराको तुलनात्मक अध्ययन गरिकन निरङ्कुशता र गणतन्त्रको बीचको अन्तर के हो भन्ने कुरा जनतालाई बताउन सक्नुपर्दछ। हो, आजको नयाँ पुस्ता जसले निरङ्कुशता देख्न पाएन, भोग्न पाएन, राजतन्त्रका पीडा के हुन्छन् भन्ने कुरा देख्न पाएन, उनीहरूका लागि जो आए पनि के फरक पर्छ भन्ने खालको प्रभाव पर्ने खतरा थियो। तर 15 गतेका दिन राजावादीहरूले त्यो खतरालाई अन्त्य गरिदिए। अहिले नै त यसो गर्दैछन् भने सिंहले शासन पाए भने के गर्लान् भन्ने कुराको दृष्टान्त त प्रस्तुत भएन र। जसले राजतन्त्र भोगेको थिएन, राजतन्त्रको एउटा सिम्बोल देख्न पायो 15 गतेका दिन।
र अब हरेकले भन्नुपर्दछ, हो यस्तो अताताई राजतन्त्र अब जनतालाई चाहिएको छैन। नेपाली जनताले भन्ने समय आयो, होसियार खबरदार भन्ने समय आयो। त्यस अर्थमा आज लोकतन्त्रले, गणतन्त्रले नेपाली जनतालाई जे दिएको छ त्यो गुमाउन हामी चाहँदैनौँ भन्ने कुरा गर्ने समय आयो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले हाम्रो समाजका सन्दर्भको कुरा गर्दा पञ्चायतका जमानामा के भयो भन्ने कुरा हेर्ने हो भने 7 सालको परिवर्तन पछाडि राजनीतिक दलहरूले शासन गर्न पाएन। दलहरू लडेर राणाहरूलाई पराजित गरे, तर शासनमा को आयो त भन्दाखेरि दलहरू आएन, राजाले नै शासन गरे। लामो समयसम्म शासन कसले गर्यो त लोकतन्त्रको जमानामा भन्दाखेरि फेरि पनि राजाहरूले गरे। म तपाईँलाई सुनाउन चाहन्छु, 7 सालदेखि 15 सालसम्म प्रधानमन्त्री फेरिएको फेरि भए, के त्यो प्रधानमन्त्री फेर्ने काम दलहरूले गरे हो र राजाले गरे हो नि? कहिले मोहन शमशेर प्रधानमन्त्री हुने, कहिले डाक्टर केआई सिंह प्रधानमन्त्री हुने, कहिले दिल्ली रमण रेग्मी प्रधानमन्त्री हुने, कहिले टङ्कप्रसाद प्रधानमन्त्री हुने, कहिले को प्रधानमन्त्री हुने। यो प्रधानमन्त्री तोक्ने काम लोकतन्त्रमा राजाको अधिकार हुन्छ र? 17 सालमा पहिलो पटक चुनाव भयो, चुनावबाट संसद जन्मियो, संसदबाट सरकार जन्मियो। त्यो संसद र सरकार राजाका लागि मन्जुर भएन। 17 सालमा संसद पनि विघटन भयो, सरकार पनि विघटन भयो र नेपालमा 30 वर्षसम्म राजाको सक्रिय शासन निरङ्कुश पञ्चायती व्यवस्थाका रूपमा नेपाली जनताले बेहोरे। कहिलेकाहीँ भन्ने गरिन्छ दलहरूले के गरे भनेर भन्ने गरिन्छ, दलहरूले काम गर्न पाए कि पाएन भन्ने कुरा हेर्ने गरिँदैन। 46 सालमा दलहरू मिलेर पञ्चायतको अन्त्य गरे, काम गर्न भर्खर सुरु गरेका थिए। 52 सालदेखि त फेरि माओवादीका नाममा हिंसाको राजनीतिको खेतीपाती सुरु भयो। त्यो खेतीपाती कसले गर्यो भन्ने कुरा मैले तपाईँहरूलाई भन्नै पर्दैन। 10 वर्षसम्म यो मुलुकमा हिंसाको राजनीतिको प्रभाव यति ज्यादा भयो कि विकास निर्माणका कामहरू ठप्प भए। त्यसको भारी एमाले र काङ्ग्रेसलाई बोकाउन मिल्दछ? नेपाली समाजले पीडेको बेहोरेको पीडा हो। त्यो पीडाको अन्त्य गर्नका लागि फेरि भूमिका कसले खेल्यो त भन्दाखेरि यिनै राजनीतिक दलहरूले खेले। हिंसालाई शान्तिमा बदल्ने कामको नेतृत्व गरे। पूर्व राजा ज्ञानेन्द्रले हिंसालाई निरन्तरता दिन खोजेका बेलामा माओवादीसँग 12 बुँदे सहमति गरिकन जनआन्दोलनका माध्यमबाट राजाको निरङ्कुश महत्वाकांक्षालाई लगाम लगाएर माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर मुलुकलाई शान्तिको बाटोमा लैजाने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा(एमाले) पार्टीले गर्यो, नेपालका लोकतान्त्रिक पार्टीहरूले गरे, जसले हिंसालाई शान्तिमा बदल्ने काम गरे। उनीहरूले केही गरेन भन्न मिल्दछ? अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको 10 वर्ष संविधान निर्माणको वर्ष कस्तो रह्यो सम्झना गर्नु त। धेरै टाढाको कुरा गर्नु पर्दैन, यही कोशी प्रदेशको कुरा गर्न चाहन्छु। जति बेला कोशी अञ्चल थियो, कोशी अञ्चलमा एक महिनामा 25 दिन बन्द हडताल हुने गर्दथ्यो, होइन र? संविधान सभाका समयमा जनताले बेहोरेको पीडा हामीले यति छिटै बिर्सिदिइसक्यौँ। एक महिनामा 20 दिन 25 दिनसम्म बन्द हडताल हुने अञ्चल कुन हो त भन्दाखेरि यही कोशी अञ्चल हो। त्यो समयमा विकास निर्माण भएन भन्ने कुरा कुनै अनौठा कुरा हो र? वास्तवमा भन्नुहुन्छ भने दलहरूले काम गर्न पाएको समय कति भनेर भन्दाखेरि 47 सालदेखि 52 सालसम्मको समय, संविधान जारी भएपछि आजको समय। त्यो हिसाबले भन्नुहुन्छ भने नेपालमा राजनीतिक दलहरूले जनताका लागि काम गर्न पाएको समय भनेको 15 वर्षभन्दा धेरै समय होइन। 15 वर्षको अवधिमा जे परिवर्तन भएको छ त्यो परिवर्तन चान्चुने परिवर्तन होइन।
तथ्यहरूले त्यही कुरा भन्दछन्, तथ्यहरूले त्यही कुरा मान्दछन्। अघि हाम्रो पार्टी नेता भीम आचार्यले भन्दै हुनुहुन्थ्यो, युरोप अमेरिका हेरेर आज युवाहरूले नेपाल पछाडि परेको भनेर गाउँघरमा खबर पठाउने गर्दछ। तर ती देश कसरी बने भन्ने कुराको इतिहास पढाएको भए राजावादीहरू चाहिन्छ भनेर भन्ने आवाज गाउँघरमा उठ्ने थिएन। ती मुलुकहरूमा 200-250 वर्षदेखि राजनीतिक दलहरूले जनमतका आधारमा मुलुकको शासनको नेतृत्व गर्दछन्। पार्टीले शासन गरेका छन्। कति सय वर्षदेखि भन्दाखेरि 250 वर्षदेखि पार्टीहरूको शासन छ। त्यस अर्थमा ती मुलुकहरू बनेका छन्। हाम्रो देशमा पार्टीहरूलाई शासन गर्न नदिने, मुलुक चाहिँ युरोप अमेरिका जस्तो खोज्ने सम्भव छ? दलहरूलाई शासन गर्न देऊ तब मात्रै हामी भन्न सक्दछौँ दलहरूले गर्न सके सकेन भन्ने कुरा। एउटा दलले गर्न सकेन भने लोकतन्त्रमा अर्को दल खोज्न सकिन्छ। लोकतन्त्रले विकल्प दिन्छ। राजतन्त्रभित्र राजा जस्तो भए पनि, राजाका सन्तान जस्तो भए पनि विकल्प खोज्न सकिँदैन, त्यहाँ विकल्प हुँदैन। लोकतन्त्र भनेको विकल्पको व्यवस्था हो। एउटा खराब भए अर्कोलाई रोक्न सकिन्छ, त्यसैलाई भनिन्छ लोकतन्त्र। त्यस अर्थमा लोकतन्त्रको विकल्प तानाशाही हुन सक्दैन, निरङ्कुशता हुन सक्दैन, सामन्ती राजतन्त्र हुन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। पछिल्लो समय हाम्रा युवाहरूको ठुलो सङ्ख्या अरबतिर पुगेको छ। उनीहरू अरबमा गएर देख्ने गर्दछन्, रातारात त अरबमा चमत्कार भइराखेको छ। अरबको चमत्कार भने के हो? त्यहाँ झन्डै 40 वर्षदेखि लगातार पेट्रोलियम पदार्थ बेचेको पैसा पेट्रो डलरका रूपमा युरोप अमेरिकाका बैंकहरूमा जम्मा भएर बसेका थियो। जब मरुभूमिमा पनि सहर बनाउन सकिन्छ भन्ने धारणाको विकास भयो, उनीहरूमा कुनै पैसाको कमी थिएन। त्यस अर्थमा उनीहरूले जम्मा भएर भएको पैसालाई प्रयोग गरिकन रातारात पूर्वाधार निर्माण गर्ने कुरा गरेका छन्, सफल भएका छन्। के हामी कहाँ राजतन्त्रले त्यसै गरी स्रोत जुटाइदिएको थियो? 250 वर्ष त शासन उसले गर्यो। उसको शासनमा नेपालको साधन स्रोत जम्मा भएर बसेको छ कि साधन स्रोत दोहन गरेर बसे सामन्ती राजाहरू? अरबको जस्तै पेट्रोल डलरका रूपमा युरोप अमेरिकाका बैंकमा पैसा जम्मा गरेर राखेको भए आज ल्याएर लगानी गर्न सकिन्थ्यो होला। त्यस अर्थमा हामी कहाँ पूर्व शासकहरूले दोहन मात्रै गरे, राज्यको सम्पत्ति बढाउने काम गरेन। लोकतन्त्रले कति सम्पत्ति बढायो भन्ने कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु। राजतन्त्रको समयमा नेपालको कुल गाँसको उत्पादन जम्मा जम्मी 3.75 खरब थियो राजतन्त्रका समयमा। आज नेपालको कुल गाँसको उत्पादन कति पुगेको छ भन्दाखेरि 57 खरब पुगिसकेको छ।
चार्ज चाहिँ सकिन आँटेछ।
3.75 खरबबाट 57 खरबको सामर्थ्य मुलुकले निर्माण गर्यो।
मेरोमा चार्ज चाहिँ सकिन आँटेछ, अब
कुन समयमा भन्दाखेरि लोकतन्त्रको समयमा, गणतन्त्रको समयमा। यो सत्यलाई हामीले बुझ्न सक्नुपर्दछ। र म भन्दछु, हो, जनताका अपेक्षा र आकांक्षाहरू पुरा गर्न बाँकी छ। त्यही भएर हामीले भनेका छौँ, जनताको तीव्र विकासको आकांक्षालाई पुरा गर्नका लागि सबभन्दा ठुलो चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरतालाई अन्त्य गर्नुपर्दछ। राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि एउटै बाटो छ, बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलको आवश्यकता छ जसले मुलुकलाई राजनीतिक स्थायित्वको बाटोमा लिएर जान सकोस्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा दुईटा छिमेकी यो बीचको अवधिमा निकै तीव्र गतिले आर्थिक विकास गरे, चीन र भारत। म तपाईँहरूलाई सुनाउन चाहन्छु, चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर त्यही समयमा हाम्रो मुलुकमा कतिवटा समीकरण बने सम्झना छ, कतिवटा प्रधानमन्त्री फेरिए सम्झना छ, कति मन्त्री भए सम्झना छ, कति मुख्यमन्त्री भए। टाढाको कुरा के गर्नु, यही कोशी प्रदेशमा कति मुख्यमन्त्री भए हिसाब किताब छ। देश किन बनेन भन्दाखेरि यही कारणले बनेन। मन्त्री फेरेको फेरि, मुख्यमन्त्री फेरिया फेरि, समीकरण फेरिया फेरि, प्रधानमन्त्री फेरिया फेरि, देश बन्दछ? बन्दैन। देश बनाउने हो भने स्थिर सरकार चाहिन्छ। स्थिर सरकार बनाउने हो भने बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीको विकास आवश्यक छ। त्यस अर्थमा हामीले जनताका बीचमा गएर भन्नुपर्दछ, विकास र समृद्धिका लागि बलियो एमाले चाहिन्छ। एमालेलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्नुपर्दछ। यही एमाले हो जसले यो मुलुकमा अनेक प्रकारका चुनौतीहरूलाई सामना गरेर राष्ट्र र जनताका पक्षमा आफूलाई खरो ढङ्गले उभ्याएको छ। केपी ओली प्रधानमन्त्री भएका बखत लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि हासिल गरेका थियौँ। विश्वमा उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई हामीले 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। संविधान जारी भएको 3 वर्षसम्म जब नेकपाभित्र अन्तर्कलह सुरु भयो, नेता नेता झगडा गर्न थाले, त्यस पछाडि विकासको गति अवरुद्ध भयो। राजनीतिका मुद्दाहरू जब अदालतमा प्रवेश गर्न थाले, अदालत विवादित भयो, संसद विवादित भयो, सरकार अस्थिर भयो र समग्रतामा भन्नुहुन्छ भने नेपालको लोकतन्त्र कमजोर भयो। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि जनता बलियो हुने हो भने राज्य बलियो हुनुपर्दछ। राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दलहरू बलिया हुनुपर्दछ। अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलतर्फ अब हामीले नेपाली समाजलाई डोर्याउने हिम्मत गर्नुपर्दछ। राष्ट्र निर्माणको बाटो के हो भन्दाखेरि यही बाटो हो, राष्ट्र बनाउने बाटो। हामीले जनतालाई भन्नुपर्दछ, तपाईँहरूको तीव्र विकासको चाहना अब हामी पुरा गर्दछौँ। के का माध्यमबाट त भन्दाखेरि बलियो र स्थिर सरकार निर्माणको बाटोबाट आउने मिसन 84 त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ। मुलुकलाई अस्थिरतातर्फ लैजाने हरेक कदमहरू हामीलाई अस्वीकार्य छ। अब स्थायित्वको दिशातर्फ लैजाने बेलामा व्यवस्थामाथि नै प्रश्न उठाउने कुरा त अझ ज्यादा नोक्सानदायी हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। जब व्यवस्थामाथि प्रश्नहरू उठ्ने गर्दछन्, फेरि एक महिनामा 25 दिन बन्द हडताल हुन थाल्दछ। नबिर्सौँ यो कुरा। कुन पीडाबाट गुज्रेर हामीले संविधान जारी गरेका हौँ भन्ने कुरा नबिर्सौँ। फेरि त्यही पीडातर्फ हामी नेपाली समाजलाई जान दिन चाहँदैनौँ। नेपालका लोकतान्त्रिक शक्तिहरूसँग त्यो तागत छ, त्यो सामर्थ्य छ। नेकपा एमालेसँग त्यो तागत छ, त्यो सामर्थ्य छ। हामीले एकै दिन देशभरिका वडाहरूमा गणतन्त्रका पक्षमा अभियान चलायौँ। लाखौँ जनता एकैसाथ सडकमा आए। एकै दिन हामीले जिल्लाका सदरमुकामहरूमा प्रदर्शन गऱ्यौँ। लाखौँ लाख जनता सडकमा आए र हामीले 18 गतेकै दिन जहाँ राजावादीहरूले ताण्डव नृत्य नाचेका थिए काठमाडौँको तिनकुने, त्यहाँ हामीले मोटरसाइकल र्यालीको आयोजना गऱ्यौँ। इतिहासकै सबभन्दा ठुलो मोटरसाइकल र्याली काठमाडौँको तिनकुनेबाट भक्तपुरको सूर्यविनायकसम्म ऐतिहासिक अभूतपूर्व मोटरसाइकलका माध्यम र्यालीका माध्यमबाट हामीले सन्देश दिएका छौँ। गणतन्त्रको रक्षा गर्नका लागि युवाहरू सक्षम छन्, नेकपा एमाले सक्षम छ, गणतन्त्रवादीहरू सक्षम छन् भन्ने कुराको सन्देश हामीले दिइसकेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर यो जागरण सभाको आयोजनाका लागि सुनसरीको पार्टी कमिटीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।